चेक अनादरको मुद्दा या त भने लेनदेनको मुद्दा। यदि कसैले हामीलाई हाम्रो लिनुपर्ने पैसा दिनुको सट्टामा चाहिँ आफ्नो खातामा रकम नै नभएको कुनै चेक दिन्थ्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले उक्त चेकलाई चाहिँ तीनचोटि बाउन्स गरेर चेक अनादरको मुद्दामा गई त्यो जसले हामीलाई चेक दिएछ त्यसको जग्गालाई चाहिँ रोक्का राखेर त्यहाँबाट हामीले पैसा असुल उपर गर्थ्यौँ। यदि पैसा उठेन भने चाहिँ यदि डबल रोक्का पर्यो, अर्थात् मानौ त्यो जग्गा चाहिँ पहिल्यै अन्य कुनै ब्याङ्कबाट रोक्का छ वा अन्य कुनै व्यक्तिबाट रोक्का रहेको छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो दोस्रोमा पर्यो रोक्का भने अब पैसै नउठ्ने हो भने चाहिँ अब हामीले तत्कालै अन्य कुनै पनि त्यसको जग्गा जमिनहरू छैन त्यो व्यक्तिको, अब सो व्यक्तिलाई चाहिँ थुनामा राखिपाउँ भनेर चाहिँ हामीले निवेदन तत्कालै दिन सकिन्थ्यो। मुद्दा छिनोफानो भइसकेपछि, फैसला भइसकेपछि अनि हामीले स्वतन्त्र जुन जेठा ल्या भन्छ त्यति बेला हामीले त्यो निवेदन लगेर दिन सक्दथ्यौँ, अर्थात् उसलाई थुनामा हाल्न सक्थ्यौँ तत्कालै। त्यस्तै गरेर लेनदेन मुद्दामा पनि त्यही हो। तर अब अहिले एउटा यस्तो परिपत्र जारी भएको अवस्था रहेको छ जुन परिपत्र मार्फत चाहिँ के भनिएको छ भन्दाखेरि पहिलो रोक्काको प्रयोजन समाप्त नभएसम्म, दोस्रो जुन हामीले यदि हामी दोस्रोमा पऱ्यौँ भने पहिलो रोक्काको प्रयोजन समाप्त नभएसम्म त्यो व्यक्तिलाई चाहिँ अब थुनामा राख्न नपाउने भन्ने एउटा परिपत्र जारी भएको छ भनेर चाहिँ अहिले सबै केसहरू चाहिँ हाम्रो तामेलीमा गइरहेको अवस्था छ। तामेली भनेको त्यत्तिकै अहिले अब जस्तो अवस्थामा चाहिँ एउटा मरेको जस्तो के केसलाई चाहिँ पछि बिउजाउन मिल्ने गरेर त्यसरी राखिरहेको अवस्था छ। यो जुन व्यवस्था छ यो व्यवस्थाबाट चाहिँ जुन पीडित जो व्यक्ति छ, पैसा उठाउनु पर्ने लिनुपर्ने जो व्यक्ति छ त्यो व्यक्ति चाहिँ साँच्चै नै पीडितमाथि पीडित भइरहेको जस्तो भान भइरहेको छ जुन यो अहिलेको परिपत्रको व्यवस्था हेर्ने हो भने। किनकि अब मानौ कसैले आफ्नो जग्गा जसले पैसा खाइदिएको छ है, त्यो व्यक्तिले उसको जग्गा चाहिँ ब्याङ्कमा राखेको छ या भने सहकारीमा राखेको छ भने अब हाम्रो पैसा उठाउन जाने बेला त हामीले दोहोरो रोका गर्छौँ नि त, दोस्रोमा पर्छौँ भने अब त्यस्तो बेला त अब यो रोक्का पहिलो रोक्का अर्कैको छ, अब हाम्रो दोस्रोमा पऱ्यौँ, अब हाम्रो पैसा चाहिँ त्यो जग्गाबाट उठ्दैन, अब निजलाई चाहिँ थुनामा राखिपाउँ भनेर थुनामा राख्ने निवेदन लिएर जाँदाखेरि चाहिँ आफू थुनामा पर्ने डरले चाहिँ त्यस्तो व्यक्तिहरूले पैसा चाहिँ दिइरहेको अवस्था थियो। अब त त्यस्तो पनि नहुने भयो यो परिपत्र अनुसार त। त्यहाँ के भनिदियो भन्दाखेरि पहिलो जुन यदि हामीले देखाउँछौँ नि त पहिलो रोक्का त फलानासँग छ, हाम्रो दोस्रो हो भनेर देखाउँदाखेरि चाहिँ पहिलो रोक्काको प्रयोजन समाप्त नभएसम्म भनेपछि अब त कहिले समाप्त हुने, कहिले समाप्त हुने पहिलो रोक्काको प्रयोजन, उसले ब्याज मात्रै तिर्दै गयो भने त हामी त त्यत्तिकै अब हाम्रो 5 लाख रुपियाँ लिनु थियो, 10 लाख रुपियाँ लिनु थियो भने पहिलो रोक्काको उसको प्रयोजन त के भने लिलामी हुनु पर्यो होइन, कि भने चाहिँ अब त्यो जुन चाहिँ उसले फुकुवा गरेर चाहिँ त्यसपछि हाम्रो दोस्रो रोक्काको प्रोसेस अगाडि बढ्नु पर्यो। यदि पहिलो रोक्कामा त उसले मिलोमतो ब्याङ्कसँग मिलोमतो या भने सहकारीसँग मिलोमतो गरेर चाहिँ ब्याज मात्रै तिरेर लम्बाएको लम्बाएको गर्यो भने त एउटा पीडित हामी पैसा लिनुपर्ने जुन पीडित छ त्यो त झन् पीडितमाथि पीडित हुनुपर्ने भयो। यो किसिमको परिपत्रले चाहिँ एउटा पीडित व्यक्तिलाई झन् पीडित बनाइरहेको अवस्था छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ? मैले तपाईँहरूसँगको यो लेटेस्ट एउटा सेयर गर्नको लागि, लेटेस्ट कुरा सेयर गर्नको लागि चाहिँ आजको यो भिडियो बनाइरहेको छु। I hope तपाईँले चाहिँ कानुनसँग सम्बन्धित केही कुराहरू भने पक्कै पनि थाहा पाउनुभयो होला। अब हामीले यस्तो बेला के गर्नुपर्दछ भन्ने प्रसङ्गमा चाहिँ यदि कसैबाट तपाईँले पैसा लिनुपर्ने थियो, उठाउनु पर्ने थियो भने अब हामीले चाहिँ अलिकति दिमाग लगाउनु पर्ने हुन्छ। यस्तो बेला चाहिँ त्यो व्यक्तिको जग्गा चाहिँ कहीँ कतैबाट रोका छ या छैन पहिला सुरु त्यो थाहा पाउने। यदि दुई तिनवटाबाट रोका छ र त्यो व्यक्तिले चाहिँ पैसा तिर्नेवाला छैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले चेक अनादरको या भने लेनदेनको मुद्दा दर्ता गरेर चाहिँ यदि तपाईँ यताबाट जानुहुन्छ भने दर्ता गरेर चाहिँ पछि स्वतन्त्र जेठा ल्याऊ भनेर जब भन्छ नि त्यति बेला चाहिँ छैन भनेर निजलाई डाइरेक्ट थुनामा राख्न चाहिँ त्यति बेला मिल्छ। तर सुरुमै तपाईँले रोक्का राख्नुभयो भने पछि सुरुमै तपाईँले रोक्का राख्नुभयो भने पछि तपाईँले चाहिँ उसलाई थुनामा राख्न भने पाउनुहुन्न पहिलो रोक्काको प्रयोजन नसकेसम्म। त्यसैले चाहिँ यदि सबभन्दा सुरुमा चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि यदि तपाईँसँग चेक बाउन्स तपाईँले गर्नुभएको छ र एक वर्षभित्रै छ भने ब्याङ्किङ कसुरको थ्रुबाट जानुहोला, डाइरेक्ट समातेर ल्याई कारवाही गर्छ। त्यस्तै गरेर यदि तपाईँ चाहिँ चेक अनादर र लेनदेनको मुद्दाको थ्रुबाट यतापट्टि आउनुहुन्छ भने मैले भने जस्तो गर्नु है त।